हिलो आलीको सिजन छ, भनौँ बर्खाको सिजन, अहिले माना खाएर मुरी फलाउने सिजन। त्यसैले म सर्टकटमा खेतमा जानुभन्दा अगाडि तपाईहरुलाई एउटा छोटो जानकारी राख्न चाहन्छु। अस्ति साउन 1 गते मात्रै एउटा सिसेक्पा तङनाम भन्ने लिम्बू गीत रिलिज भएको छ। त्यो गीत चाहिँ फिमेल भर्जन र मेल भर्जन दुइटैमा रिलिज भएको छ। फिमेलमा चाहिँ गङ्गा फ्याक दिदी र सुनिता थेगिम बहिनी र मेलमा चाहिँ विनोद राई दाई र नगेन भाइको छ। तपाईहरुले कृपया धेरैभन्दा धेरै हेरिदिनु होला, लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मैले स्क्रिनसट राखेको छु, त्यो हेरेर तपाईहरुले सिसेक्पा तङनाम गीत छ टाइटल नै हेरिदिनु होला भन्दै अब म केही बेरमा खेतमा जाँदैछु। जाँड, मकैको जाँड, पिठोको जाँड अस्ति मैले भनेको जस्तै छ।
होइन, यहाँ धमाधुमको बेलामा
ओहो, हिल्याउनु पर्नेछ आजदेखि सुरुवात।
मारिदिन्छु साले।
ल हामीले पल्लोपट्टिबाट यहाँ सकेर आजको काम चाहिँ अब भोलि यसलाई भोलि नै रोपिहाल्ने। चाम्रो थियो कि क्या हो। हेलो सेवारो दर्शन नमस्ते, के छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला, सन्चै रहनु होला, यो मेरो कामना छ। यतिखेर चाहिँ अब एकदम घाम लागिरहेछ हो, हिल्याउनु पर्ने। आजदेखि मेरो सुरुवात गरौँ भनेको घाम लागेर दिमाग खराब गरिरहेछ। देख्न सक्नुहुन्छ पुरै घाम लागिरहेछ, अब गर्मी छ, पुरै भदौरे किराहरू पो कराइरहेछ नि त साउनमै, साउनको सुरुमै भनौँ न, त्यस्तो छ। अब तर पनि नटेरिकन अब हान्नु पर्नेछ कि, त्यसैले आज चाहिँ मेरो यो हिल्याउनु पर्नेछ आजदेखि सुरुवात। अब मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ हेरिदिनु होला, विशेष गरेर अब च्यानल सब्सक्राइब गरिदिनु होला है त भन्दै अब चाहिँ म हिल्याउनु जानु आँट्दैछु। दाइ र म भनौँ न पालै पालो, म कोही आली लाउँछु कोही बेला हिल्याउँछु होइन। अब कुलोमा पनि बेला बेला जानु पऱ्यो, त्यस्तो हुन्छ। त्यस्तै छ। अब घाम लागिरहेछ, घाम अचानक आइगयो, लगभग हप्ता दिन हुन आँट्यो होला हौ, 4-5 दिन जति भयो। ठिकै छ, अब आउँछ होला पानी, आशा गरौँ भन्दै अहिले चाहिँ म अब हिँड्न आँटेको है त, हेर्दै गर्नु होला। अब अहिले चाहिँ म अब लागेँ पानी सोझ्याउँदै गर्ने, दाइ आउँदै हुनुहुन्छ पछाडि। यस्तै छ गाइज, अब घाम लागिरहेछ टन्टलापुर, गर्मी छ, यता देख्न सक्नुहुन्छ पुरै। बाख्रालाई नि घाँस लगाइदिएको छैन, लगाइदिनु पर्छ भन्दा नि आमाले लगाइदिनुहुन्छ। अहिले जाँदै गर्नु पऱ्यो, कुलोको पानी पनि यसो हेर्नुपर्ने होइन, त्यसैले म अलिक अगाडि गएको। कोदोको बिहान अब हुँदैछ तयार, धान रोपिसक्दा अलिक रोप्ने बेला नआउने रहेछ। हिजो अस्ति हेर्नु नि यहाँ ड्याम ड्याम पानी थियो, अहिले पट पट फुटिरहेछ, गाह्रो छ। फाइनली अहिले चाहिँ म खेतमा आइपुगिसकेँ। यहाँ अलिकति दुलो पनि टालेँ, यहाँ पानी भरिँदैछ। पल्लोपट्टि चाहिँ बङ्गै झारिदिनु पर्नेछ। यहाँ दुलोबाट निस्किँदो रहेछ, यहाँ ठुलै दुलो पो रहेछ त यहाँ त। अहिले यत्रो जाँदै गरोस्। अब मात्रै छेड्नु आँटेको, ठुलो दुलो पो रहेछ त यहाँ त।
ल
छिटो सक्दैन कि त्यहाँ पर्ने पर्खिनै फेरि पुर्नै परेछ त्यो।
यो भोलि रोपिदिइहालौँ होला त्यसो भए।
त्यही त भोलि नै रोपिहाल्ने हो।
यतिखेर चाहिँ घामले पुरै फाँक बनेर छ। मैले पानी यहाँ झारिरहेको छु यत्रो। खोइ यता फ्याँक्न यहाँ। पुरै घाम लागेर हैरान भइरहेछ। साउन लागे पछाडि घाम लागेको के भन्नु र। गोरु दिन गइसकेको छ, म पनि जान्छु अब। ल हामीले पल्लोपट्टिबाट यहाँ सकेर यहाँ तल पुगेका छौँ। अब सकिने आँटो यतापट्टि, अनि यतापट्टि जान्छौँ। अहिले हामी खाजा खाने बेला अब हाम्रो आमाले खाजा ल्याएर आएको थियो, नमिठो नमिठो त होला नि। ल हामी यतिखेर चाहिँ खाजा खाएर फेरि लाग्दैछौँ। उता हाम्रो मेलोमा खुर्पा खोजेको खोजेकै छु। यहाँ ए ऊ त्यहीँ थिएछ ऊ।
ए उनी
के
कम्ता डर हुँदैन त यो।
त्यसै
ऊ त्यो धुरीको काठमा जाँदैछु, हिल्याउने कार्यक्रम चल्दैछ। खाजाले अगाइएछ।
यस्तैमा।
ल यति बेला त नखाँदो रहेछ त यो दुधिलो त नि। यतिखेर हामी पारीपट्टि सकेर यता वारीपट्टि तरिसकेका छौँ। आली पनि लगाइसकियो। अब यता यो दुईवटा आँठा जोतेर हाम्रो छुट्टी आजको। ल यस्तै छ, हावा चल्दैछ, शीतल छ, तर पानी नपरेर फाँक भइरहेछ। होइन यता चाहिँ कस्तो भइरहेछ। ल हेर्दै गर्नु होला, हाम्रो पारी सकेर यता चलिरहेछ। दाइले जोत्दै हुन्छ। अघि म एकछिन चाहिँ मैले जोतेँ, अनि मैले आली लाउनु थालेपछि दाइले जोत्नुभयो। फाइनली गाइस सकिसकेको छ आजको काम चाहिँ। अब भोलि यसलाई भोलि नै रोपिहाल्नु पर्नेछ। त्यहाँदेखि पर तल हिल्याउनु पर्नेछ। भोलि सकिहालिन्छ यो चाहिँ रोपेर। बाँकी चाहिँ अरू दिन पर्सि जोत्नु नआउने रहेछ, त्यही भएर भोलि नै रोप्ने भइयो। होइन भने यो सबै एकैचोटि तल रोप्ने कुरा थियो। ल अब चाहिँ घर लाग्यो गाइस, गलियो पनि अलिकति थोरै थोरै। अब के गर्नु त होइन, माना खाएर मुरी फलाउनु पर्ने, यतिको त गल्नै पर्यो, यतिको गलेन भने मजा आउँदैन। त्यसैले अब लाग्यो घरतिर। यस्तै छ गाइस। हाम्रो आमाले बिहाडी पनि उखाल्नु भएछ। बिहाडी चाम्रो थियो कि क्या हो, पातलो पातलो रहेछ, ठिकै छ। भोलिको रोपाइँ अलिकति, मेरो चाहिँ पहिलो रोपाइँ भनौँ न मेरो घरको चाहिँ। अब यस्तै भोलिदेखि सुरु मेरो रोपाइँ, 2-4 दिन लाग्छ। पानी नपरेर हैरान, यस्तो छ खोल्सामा पानीको बिजोग हो। अनि कहाँबाट धान रोप्नु त। वारी पनि प्राय प्राय अब लगभग लगभग सक्नु सक्नु आँट्दै रहेछ प्रायःले। ठिकै छ, सबैले सक्दा त राम्रो त। अब त्यस पछाडि मिलिमिली कोदो रोपिन्छ होइन, त्यस पछाडि मिलिमिली धान गोडिन्छ, त्यस्तो हुन्छ नि त। स्टेप स्टेप छ कामहरू पनि है। उहाँहरू रेस्ट गर्दै गर्नुहुन्छ, अनि कोदो रोपे पछाडि फेरि धान गोडिन्छ, त्यस्तै हुन्छ। सिजन सिजन स्टेप स्टेप काम हुन्छ हाम्रोतिर त गाइस। पुरै हेरौँ त आकाश पुरै कालो बादल छैन, भरे राति त पुरै जुन टह टह पो लाग्छ त। अनि कहाँबाट भयो त हामी किसानीलाई गाह्रो छ नि। अलिक घाम लगाउने त्यो अलिअलि आउँदै गरेको त्यो कुलो पनि फाँक हुन्छ, अनि गाह्रो छ। अझ कुलोको टुप्पीतिर रहेको खेतहरू यिनीहरू जस्तै पर त्यो पर कटेरो छेउको खेत हाम्रो तुम्बाको खोल्से तुम्बाको खेतलाई झन् उहाँहरू त त्यो अर्को माथि आम्बोटे कुलो भन्छ हाम्रोतिरको, त्यो कुलोको अन्तिम अन्तिम भुइँहरू हुनुहुन्छ, उहाँहरूलाई झन् गाह्रो छ। कहिले आइपुग्ने कहिले सक्ने उताकोहरूले पर्खिनु पऱ्यो कि त पानी गुडुङडुङ आउनु पऱ्यो, अनि मात्रै हुन्छ। ल म चाहिँ बाख्रालाई घाँस लगाइदिइहाल्नु पऱ्यो, भरे के आउनु। फाइनली मैले घाँस पनि दिइसकेँ बाख्रालाई, देख्न सक्नुहुन्छ त्यहाँ होइन। अब म घर लागेँ, घरमा एकछिन अब ढाड दुखिरहेको छ विशेष त नि गाइज, यो आली लगाएपछि तपाईँहरूको ढाड कतिको दुख्छ हौ भनिदिनु न। आली लगाएपछि ढाड त फेरि खित्रिक्कै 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 जान्छ नि त। अनि अब यसरी ठाडो हिँड्दा पनि दुख्छ, सुत्दा पनि दुख्छ, बस्दा पनि दुख्छ, घोप्टिँदा त दुख्ने नै भइगयो। के हो के हो के अचम्म थाहा। त्यसैले केही गर्दा ऊ छैन यो ढाडलाई चाहिँ नि। ल अब म घर आइपुगेँ, लगभग आँगन यता छ, घर आइपुगेँ। हुन्छ मिम्जी सा, कहीँ आँटेको, किन के किन्नु? यता हेर्न एकचोटि, हेलो भन्न, हेलो भन्न।
हेलो भन न,
ए
हेलो भन भन्दैन, यसो गर्न हेलो
हाम्रो आमा जाँड छान्दै रहेछ। के को जाँड आमा?
मकैको नि।
मकैको, कोदोको, कोदोको, मकैको।
पिठै मात्रै छ त नि, पिठोको जाँड मिठो हुन्छ। ए ल म त अहिले आइपुगेको। अब
भिडियो गरेर त्यहाँ हाल्नुलाई।
मासु कति हुन्छ कि छैन नि आज? आमा मासु कति हुन्छ कि छैन? मासु
मासु अब भोलि पर्सि
ए ल गाइस, अब म एकछिन रेस्ट गर्छु अनि हात खुट्टा धुन्छु है, हेर्दै गर्नु ल। अझै मिम्जी यता। ल फाइनल्ली गाइस मेरो जाँड आउनु आँटिरहेको छ। त्यहाँबाट एक बटुको जाँड हान्ने अनि हात मात्रै हात खुट्टा धुनु जाने भन्ने कुरा हो होइन।
भन्दै
अब मलाई दिन्छ कि दिँदैन?
हेर।
ल गाइस हेरौँ है।
ए अलि खाइसकेर हाल्नु पनि हाल्दा पनि भोलि।
अब यहाँ जाँड, मकैको जाँड, पिठोको जाँड अस्ति मैले भनेको जस्तै छ।
होइन, यहाँ धमाधुमको बेलामा
ओहो
मारिदिन्छु साह्रै।
कति नमिठो जाँड हौ।
खाना हो खा ल, म त डेक्चीमा पो खान्छु त। ए
भयो भयो भयो, खानु खानु।
भुँडी कस्तो भएको छ थाहा छ?
साह्रै भोक लाग्यो आज त।
अनि भोक लाग्दा त जाँड खानु।
खाँदै खाएको छैन अनि
दिनमा चलाउला 10 चोटि खान्छ। खाएकै खाएकै खाएकै। लु यसलाई पठाइहाल्नु त।
दिदी।
ए
मान्छे यहाँ हेर्न, जाँड खान्छस्?
गएको ल।
खाना अलिकति। ल फाइनली गाइस जाँड पनि खाइयो होइन। यो बिरेन थियो, यो त क्या जडिया भन्नु होला, तर म जडिया होइन, कहिले खाएँ त फेरि जडिया हो, कहिले खाएँ छोड्नु न त्यहाँ।
ल, त्यो उहाँ सक्छ नानी।
अब अहिले चाहिँ म यो आँगन बढाएको छु, रात परिसक्यो, ढाड सिङ्ग्रिँगै भइरहेछ दुखेर। ठिकै छ, तर पनि अब एक्लो छोरो भएपछि दिनै पर्यो नि। हाँस्छ हाम्रो आमा। अब
अनि कसले गर्छ त अनि? छोराले नगरी छोरीले ल्याउँदैन अनि।
यस्तो बुहारीको कुरा छोडौँ, हामीलाई बुहारी इज गोली हो होइन।
छोरी कि छोरी
म बढार्दैछु होइन।
होइन, अर्काको कोठामा त त्यसलाई चुपचुप लगायो, चप्पल लगायो।
बिस्तारै निकाल्नु है, बाजेले मार्छ नि त्यो लिएर।
गाह्रो छ हौ गाइज यार एक्लै हुनु, तर गाह्रो सँगसँगै मजा पनि छ नि त फेरि होइन। बरु एक्लै हान्ने हो, मजा यसमै छ। ल गाइज हेर्दै गर्नु होला, हल्का झ्याप पनि लाग्यो अब। ल फाइनल्ली गाइज मैले आँगन पनि बढिसकेँ, देख्न सक्नुहुन्छ। अब चाहिँ रात पर्यो होइन। अब आजको ब्लग यस्तै यस्तै भयो, सायद मन पराउनुहुन्छ भन्ने मैले ठुलो आशा राखेको छु। मन पराउनुहुन्छ पनि होला, मन पराइदिनु होला, जबरजस्ती त भन्दिनँ होइन, तर पनि मन पराइदिनुहुन्छ होला भन्ने आशा छ, विश्वास पनि छ। यति भन्दै अब आजको मेरो यो ब्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। अब च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियोहरू लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै तपाईँहरूको बाँकी पल एकदम सुखद रहोस्, व्यस्त रहनुहोला, स्वस्थ रहनुहोला। हस्त सेवारो।